उच्चारण विधिमा जाउँ है। उच्चारण विधि जसलाई चाहिँ हामी के भन्छौँ अङ्ग्रेजीमा प्रोनाउन्सिएसन मेथड, यसलाई कोरियनमा भन्दाखेरि के भन्छौँ हामी फारुम है। अब फर्स्ट नियम चाहिँ के छ भन्दाखेरि यो ग है, यसलाई हामी के भन्छौँ ग। अब यो नियमले के भन्छ भन्दाखेरि यदि कुनै पनि शब्दको सुरुमा ग आएमा गलाई हामी ख उच्चारण गरिन्छ। भनेको कुनै पनि चाहे जुनसुकै शब्द होस् कोरियन भाषामा शब्दको सुरुमा चाहिँ यो ग आयो भने गलाई हामी के उच्चारण गर्छौँ त भन्नुहोस् त ख उच्चारण है, ख उच्चारण गरिन्छ। भने शब्दको बिच वा अन्त्यमा आएमा फेरि गलाई ग नै उच्चारण गरिन्छ, भने त चेन्ज हुँदैन। सुरुमा आउँदा फर्स्टमा आउँदाखेरि चाहिँ गलाई ख भन्छौँ, तर बिच अथवा अन्त्यमा आयो भने के हुन्छ त फेरि ग ग नै है। बिचमा आए पनि गलाई ग नै भन्छौँ है त्यसको ओरिजिनल फर्ममै, अथवा त्यसको अन्त्यमा लास्टमा आए पनि गलाई ग नै भन्छौँ है। अब यहाँ उदाहरण लेखेका छौँ हामीले, पोगी उदाहरण है। अब यहाँ हेर्नुहोस्, म सँगसँगै भन्नु होला है सबैले एकै स्वरमा। खादा जानु, खोगी मासु, खोरुदा छान्नु, रोज्नु, खोरुदा छान्नु रोज्नु, खिदारिदा पर्खनु, खासु गायक गायिका,
खादा जानु, खोगी मासु, खोरिदा छाम्नु, रोज्नु, खोरुदा रोज्नु, खिदारिदा पर्खनु, खासु गायक गायिका, खोचु खुर्सानी,
खोछु खुर्सानी, खोगुमा सकरखण्ड,
खोगुमा सकरखण्ड,
खमी कमिलो, खुचिदा वर्षा रोकिनु,
खमी कमिलो, खुचिदा वर्षा रोकिनु,
खुचिदा वर्षा रोकिनु, खुकुरिदा बङ्ग्याउनु, खिदो आधा प्रार्थना गर्नु,
खुचिदा वर्षा रोकिनु, खुकुरिदा बङ्ग्याउनु, खिदो प्रार्थना गर्नु,
खोकुदा भोक लाग्नु, खदुदा बाली थन्क्याउनु भित्र्याउनु,
खोकुदा भोक लाग्नु, खोदुदा बाली थाक्नु भित्राउनु,
खोकिरी हात्ती, खाजिदा लिनु, खारिछिदा सिकाउनु
खोकिरी हात्ती, खाजिदा लिनु, खारिचिदा सिकाउनु।
है। यसरी चाहिँ हामी उच्चारण गर्छौँ है। ओके। ल।